हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ नमः शिवाय। यौ तौ शङ्खकपालभूषितकरौ मुक्तास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवानको जय, श्री लिङ्गमहापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष श्री लिङ्गमहापुराण कथा प्रवचन लिएर सदा जस्तै म टीका पौडेल उपस्थित भइसकेको छु। अब यहाँ अगाडि गएर 16 महादान अन्तर्गत 9 त्रिविध तिल धेनु दानको बारेमा बताइएको छ। सनत कुमार भन्नुहुन्छ, अथातः सम्प्रवक्ष्यामि तिलधेनु विधिक्रमं पूर्वोक्त मण्डपे कुर्यात् शिव पूजां तु पश्चिमे। भन्नुहुन्छ, अब म क्रमैले तिलधेनुदान विधिका सम्बन्धमा बताउँछु। पहिले बताइएका नियम अनुसार निर्माण गरिएको जो वेदी अथवा मण्डप छ, मण्डपको पश्चिम भागमा शिव पूजा गर्नुपर्छ तिलदान गर्दाखेरि। त त्यसका अगाडि बीच भागमा जमिनमै कमलको राम्रो चित्र बनाएर त्यस चित्रात्मक कमललाई कपडाले ढाकिदिनुपर्छ। त्यसका बीचमा उत्तम तिल पुष्पको स्थापना गर्नुपर्छ। हेम पुष्प सुवर्ण कमल बनाएर त्यसलाई माझमा राख्नुपर्छ। 30 निष्क सुवर्णले अथवा त्यसको आधा अर्थात् 15 निष्क सुवर्णले अथवा त्यसको पनि आधा अर्थात् 7.5 निष्क सुवर्णले अथवा 5 निष्क सुवर्णले अथवा त्यसको आधा 2.5 निष्क सुवर्णले अथवा त्यसको पनि आधा निष्क सुवर्णले कमल बनाउनुपर्छ। त्यसपछि त्यस हेम पद्मका विग्रहको ध्यान गरी गन्ध पुष्प आदिले क्रमैले र विधिपूर्वक त्यसको पूजा गर्नुपर्छ। त्यस पद्मको उत्तर दिशामा 11 ब्राह्मणलाई बसाउनुपर्छ। क्रमैले विधिपूर्वक गन्ध पुष्प आदिले ब्राह्मणहरूको पूजा गरेर क्रमैले नै ती विप्रहरूलाई वस्त्र एवं उत्तरीय प्रदान गर्नुपर्दछ। विप्रेभ्यो दापेत क्रमात्, यसरी बताइयो। यी सबै कुराहरू हामीले जीवनमा गर्न सक्नेले गरौँला कहिले न कहिले त, हैन? यदि सकिएन भने पनि यो कुरा सुनेर हामीले सम्पूर्ण पाप प्रक्षालन गर्नुपर्दछ कि यी दानहरू गर्न नसकेका पापहरू हुन्छन् नि, हैन? यी त जीवनकालमा हामीले गर्नुपर्ने कुरा हुन्, तर यदि गर्न सकिएन भने पनि सुनेर भए पनि पाप प्रक्षालन गर्नुपर्छ, पुण्य प्राप्ति गर्न नसके तापनि। ल हेर्नुहोस् है, भनेको हामीले यी दान गरेर पुण्य प्राप्त गर्न सकेनौँ भने पनि सुनेर पाप नाश गर्ने यो कुरा हो। त यस्ता प्रकारले उत्तरीय प्रदान गर्नुपर्छ, त उनीहरूलाई पगरी पनि दिनुपर्छ। त्यसपछि दुईवटा रत्नमय कुण्डल र सुनको औँठी ब्राह्मणलाई विधानपूर्वक प्रदान गरी उनीहरूका अगाडि 11वटा कपडा फिजारी ती कपडाहरूमा अलग अलग तिल आदि पदार्थ, 100 पलले बनाइएको 11वटा काँसका पात्र र इक्षुदण्ड उखुका लाक्रा राख्नुपर्छ। यस्तै प्रकारले यसरी सबै पदार्थ अलग अलग राखी प्रत्येक ब्राह्मणलाई एउटा एउटा भाग विशेष प्रकारले दिनुपर्दछ। 2 निष्क सुवर्णले गाईका दुईवटा सिङ बनाउनुपर्छ र 2 निष्क परिणामको चाँदीले खुर बनाउनुपर्छ। साथै ती सबैलाई अलग अलग तिलका थुप्रामाथि राख्नुपर्छ। त्यसपछि रुद्रका 11 मन्त्रद्वारा 11 रुद्रलाई तिल धेनु अर्पण गर्नुपर्छ। यसै प्रकारले त्यस पद्मका पूर्व दिशामा 12 विप्रको पूजा गरी श्रद्धाले युक्त भई 12 आदित्यका मन्त्रहरूद्वारा उनीहरूलाई तिल धेनु अर्पण गर्नुपर्छ। दक्षिण दिशामा स्थित 16 विप्रहरूको पूजा गरी पहिले बताए बमोजिम विघ्नेश मन्त्रहरूद्वारा उनीहरूलाई मूर्ति तिलधेनु प्रदान गर्नुपर्छ। यी सबै कार्य यजमानद्वारा क्रमैले सम्पन्न गर्नुपर्छ। रुद्रहरूलाई अथवा आदित्यहरूलाई दान दिएपछि आफ्नो सामर्थ्य अनुसार मूर्ति आदिको दक्षिणा दिनुपर्दछ। यसरी चाहिँ जो व्यक्तिहरूले अथवा राजा छन् भने राजाले, कोही व्यक्ति छन् भने कोही व्यक्तिले कमलको स्थापना गरी शेष कार्य आचार्यद्वारा सम्पन्न गराउनुपर्छ। अन्तमा 5 निष्क सुवर्णको भूषण अर्पण गरी आचार्यलाई दक्षिणा दिनुपर्छ। दक्षिणा च प्रदातव्या पञ्चनिष्केण भूषणम, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अब अगाडि गएर 16 महादान अन्तर्गत दशौं गोसहस्र दानको विधिका बारेमा यहाँ बताइएको छ। गोसहस्र प्रदानं च वदामि शृणु सुव्रत गवां सहस्रमादाय सवसं सगुणं शुभम। ल हेर्नुहोस् है, अब सहस्र हजार गाई दान गर्ने विधि, हजार गाई दान आजभोलि त अब सम्झिनु पर्ने जस्तो मात्रै समय आइसक्यो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, यहाँ सनत कुमार भन्नुहुन्छ, हे सुव्रत, अब म गोसहस्र दानको विधि बताउँछु, हजुरले सुन्नुहोस्। उत्तम गुणहरूले युक्त भएका मङ्गलमय एवं बाछाहरू साथैमा रहेका 1000 गाई ल्याई तिनीहरूको पूजा गर्नुपर्छ। पहिले ती गाईमध्ये 8वटा गाईको शास्त्र अनुसार विशेष पूजा गर्नुपर्छ। त्यसपछि उक्त 8वटा गाईका सिङमा एक एक निष्क सुन बाँधिदिनु पर्दछ। खुरहरूमा भने एक निष्क चाँदी बाँध्नु पर्दछ। उनीहरूका घाँटीमा एक निष्क सुनको चाहिँ कण्ठाल जो भनिन्छ नि, घन्टी अथवा घन्टी जस्तो हुन्छ नि सुनमा लगाइने, होइन, के भन्छ त्यसलाई, कण्ठालङ्कार भन्छ कि के भन्छ हजुरहरूले, त त्यसलाई त्यो बनाएर लगाइदिनुपर्छ। उनीहरूका कानलाई हिराले अलङ्कृत बनाउनुपर्छ। ल हेर्नुहोस् त कति ठुलो खर्च होला यो गर्न, होइन? त त्यो नसके पनि मैले भनेको छु बारम्बार, सुनेर पाप नाश गर्ने हामीले। त त्यसपछि ती गाई शिवजीलाई र ब्राह्मणलाई दिनुपर्छ। पुनश्च ब्राह्मणहरूलाई अलग अलग 10 निष्क अथवा त्यसको आधा 5 निष्क अथवा त्यसको पनि आधा 2.5 निष्क अथवा 1 निष्क सुवर्ण आफ्नो सामर्थ्य अनुसार दक्षिणाका रूपमा दिनुपर्दछ। त प्रत्येक ब्राह्मणलाई एक जोडा राम्रा कपडा दिनुपर्दछ। यत्नपूर्वक दत्तचित्त भएर आराधना गरी उनीहरूलाई उत्तम गाई प्रदान गर्नुपर्छ। यस प्रकार विधानपूर्वक दान गरेर कल्याणकारी भगवान शिवको अर्चना गरी गाईहरूका अगाडि उभि निम्न उत्तम स्तवनको सम्यक प्रकारले जप गर्नुपर्छ। अर्थात् निम्न यो पद्यद्वारा गाईको प्रार्थना गर्नुपर्छ। गावो ममाग्रतो नित्यम गावो नः पृष्ठतस्तथा हृदय मे सदा गावो गावां मध्ये वसाम्यहम्। अर्थात् गाईहरू सधैँ मेरा अघिल्तिर हुन्, गाईहरू हाम्रा पछाडि हुन्, गाईहरू सधैँ मेरो हृदयमा रहुन् र म गाईका बीचमा बसौँ, यस्तो प्रार्थना गर्नुपर्छ। र यसरी प्रार्थना गरी श्रेष्ठ ब्राह्मणलाई, जो वेद पढेका ब्राह्मण हुन्छन्, आचार्य ब्राह्मणलाई गाई दिनुपर्दछ, उनीहरूको प्रदक्षिणा गर्नुपर्छ। यसरी दान गर्ने मनुष्यले ती गाईका शरीरमा रहेका रौँको वर्ष सङ्ख्या बराबर वर्षसम्म स्वर्गलोकमा प्रतिष्ठा प्राप्त गर्दछन्। भनेको ती गाईका चाहिँ ढाडमा अथवा गाईमा जति रौँ छन् नि त्यति वर्षसम्म, एउटा रौँ भयो भने एक वर्ष, दुईटा भयो भने 2 वर्ष हो, त्यति वर्ष सङ्ख्या बराबर उनीहरूले स्वर्गमा रहन पाउँछन्। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यस्तो प्रकारको कुरा रहेको छ। अब अगाडि गएर 16 महादान अन्तर्गत 11औं हिरण्याश्वदानको बारेमा बताइएको छ। हिरण्याश्व प्रदानं च वदामि विजयावहम् अश्वमेधात् पुनः श्रेष्ठं वदामि शृणु सुव्रत। अब म विजयको प्राप्ति गराउने हिरण्याश्वदानको विधि बताउँछु भनेर सनत कुमार भन्नुहुन्छ। हे सुव्रत, अश्वमेध यज्ञभन्दा श्रेष्ठ यस दानका विषयमा वर्णन गरिरहेको छु। यहाँ भन्नुहुन्छ 1008 अथवा 108 निष्क सुवर्णद्वारा एउटा घोडा बनाउनु पर्दछ अरे। अनि घोडा बनाएर त्यसलाई सबै शुभ लक्षणले सम्पन्न बनाउनुपर्छ, सबै अलङ्कारले अलङ्कृत गराउनुपर्छ, पञ्चकल्याण सम्पन्न चारवटा सेता खुट्टा र चारवटा सेतो मुख भएको र दिव्य आकृति भएको बनाउनु पर्दछ। साथै सबै शुभ लक्षणले युक्त, सबै अङ्गहरूले समन्वित, यस्तै प्रकारले सबै प्रकारका हतियारले सुशोभित एउटा उत्तम इन्द्र रथ बनाएर त्यसका अगाडिको मध्य भागमा मनोहर गुणले युक्त त्यस घोडालाई राखी साथै त्यसलाई उच्चैश्रवा घोडा मानी भक्तिपूर्वक त्यसको पूजा गर्नुपर्दछ।
त्यसपछि के गर्ने त? त्यसका पूर्व दिशामा वेदमा पारङ्गत विद्वानलाई हेर्नुहोस्, वेद पढेका विद्वान ब्राह्मणलाई बसाल्नु पर्दछ, उसलाई इन्द्रमानी पूजा गर्नुपर्दछ, 5 निष्क सुवर्ण प्रदान गर्नुपर्दछ पहिले, र त्यो सुवर्णाश्व विधिपूर्वक शिवभक्त विप्रलाई दिनुपर्दछ। सुवर्णाश्व प्रदान गरेर आफ्नो सामर्थ्य अनुसार आचार्यलाई पनि पूजा गर्नुपर्दछ। यस्तो दान गर्दा कसलाई पूजा गर्नु दिनु पर्यो? शिवभक्त ब्राह्मणलाई दान दिनुपर्दछ भनेर बताइयो। सुवर्णाश्वम प्रदत्त्वा तु आचार्यमपि पूजयेत भनेर यसरी बताइयो। त अथवा 5 निष्क सुवर्ण प्रदान गर्नुपर्छ। त्यसपछि दीन दुखीहरूलाई र दृष्टिविहीनहरूलाई कसलाई दान गर्नुपर्छ? सुन्नुहोस् है प्यारो भक्त भागवतहरू, हाम्रो शास्त्रले सबैको संरक्षण गरेको छ, यहाँ कसैलाई छुट्याउँदैन, सबैको। अरूलाई बचाऊ अनि आफू बाँच भन्छ कि हाम्रो शास्त्रले, आफू पहिले बाँच अनि अरूलाई बचाऊ। अब यस्ता कुराहरू पनि हुन्छन्, तर पनि अरूलाई बचाउनु पर्दछ, आफू नखाएर भए पनि। जस्तै हाम्रो घरमा कोही आउनु भएको छ, खानेकुरा थोरै छ भने आफूले नखाएर भए पनि अतिथिलाई दिने चलन छ हाम्रो, होइन प्यारो भक्त भागवतहरू। अरूलाई बचाएर आफू बाँच्ने यो चाहिँ श्रेष्ठ हो। त यसरी दिनदुखीहरूलाई दिनुपर्दछ, दृष्टिविहीनहरूलाई दिनुपर्दछ, गरिब गुरुबाहरूलाई दिनुपर्दछ, असहाय दिनदुखीहरूलाई, असहायलाई, बालकहरूलाई, वृद्धहरूलाई, दुर्बलहरूलाई, रोगीहरूलाई र विशेष गरेर ब्राह्मणहरूलाई अन्नदानद्वारा सन्तुष्ट गराउनु पर्दछ। जय बोलौँ श्रीलिङ्ग महापुराणको जय जय होस्। दिनान्ध कृपणानाथ बालवृद्ध कृशातुरान। हेर्नुहोस्, जो मनुष्यले भक्तिपूर्वक सुवर्ण अश्वदान गर्दछ यसरी भने ऊ लामो समयसम्म इन्द्रको जस्तो सुखभोग गरेर ठूलो मनोहर ऐश्वर्यशाली बन्दछ। ऐन्द्रान भोगाम शिरम भुक्त्वा रुचिरैश्वर्यवान भवेत् भनेर यसरी बताइएको छ प्यारो भक्त भागवत। अब यस्तै प्रकारले 16 दान अन्तर्गत 12औं कन्यादानको विधि बताइएको छ प्यारो भक्त भागवतहरू। कन्यादानको कति ठुलो महत्त्व छ शास्त्रमा। कन्यादानं प्रवक्ष्यामि सर्वदानोत्तमोत्तमं कन्यां लक्षण सम्पन्नां सर्वदोष विवर्जिताम् भन्नुहुन्छ। सबै दानहरूभन्दा उत्तम उत्तम कन्यादानको वर्णन यहाँ गर्नुभएको छ। कुनै कन्याका बुबा आमासित कुराकानी गरी उनीहरूलाई अत्याधिक धन दिएर सबै शुभ लक्षणले युक्त एवं सबै दोषले रहित कन्यालाई आफ्नी छोरी बनाउनुपर्छ। पहिले के गर्नु पर्यो? आफ्नो छोरी, जस्तै अब छोराछोरी आफ्नो बनाउनु पर्यो पहिले। ल हेर्नुहोस् है, अब आफूले जन्माएको भए त झन् राम्रो होइन, प्यारो भक्त भागवतहरू छैनन् भने पनि अरूका छोराछोरीलाई पनि, अरूको छोरीलाई पनि हामीले आफ्नो कन्या मानेर, आफ्नो छोरी मानेर दान गर्न सकिन्छ भन्ने शास्त्रको प्रमाण छ प्यारो भक्त भागवतहरू। जस्तै सन्तान किनेका सन्तान हुन्छन्, पहिलेदेखि पालेका सन्तान हुन्छन् होइन, जन्माएका सन्तान, यस्ता विविध प्रकारका, कसैलाई अभयदान दिएको छ, उसलाई बचाएर ल्याएर पालेको छ भने त्यो पनि सन्तान हुन्छ भनेर यसरी बताइएको छ। त त्यसपछि ती कन्यालाई के गर्नुपर्छ? स्नान गराउनुपर्छ, राम्रा नयाँ कपडा दिएर अलङ्कारहरूले तिनलाई अलङ्कृत बनाउनुपर्छ, गन्ध पुष्प आदिद्वारा तिनको पूजा गर्नुपर्छ। ती कन्याको पहिले के गर्नुपर्छ? पूजा गर्नुपर्छ। त त्यसपछि शकुन गोत्र नक्षत्र आदिको राम्रो विचार गरी कन्या एवं वरको अन्तःकरणको अनुकूलता हेरी ती दुवैजनाको प्रयत्नपूर्वक पूजा गरी श्रोत्रिय तपस्वी वेदको अध्ययन गरेको र ब्रह्मचर्यमा रहेको ब्राह्मणलाई विधिवत ती कन्या अर्पण गर्नुपर्दछ। साथैमा दास दासीले युक्त गृह, विशेषतः आभूषण, त्यस्तै प्रकारले भूमि, धन, धान्य एवं कपडा दिनुपर्दछ। अब यो सबै गर्न सक्ने अहिलेको समयमा को होला प्यारो भक्त भागवतहरू? होइन, सक्नेले त कतिपय ठाउँमा गरेका छन्। ल हेर्नुहोस् है, अब उसलाई कन्यादान, कोही ब्राह्मणहरूको विवाह गराइदिने के, यसको मतलब यो कुरो बुझ्नु होला। पहिले पहिले गराइदिने भनेर सुन्नुभएको होला नि, मैले त्यो ब्राह्मणको विवाह गराइदिएको भन्नुहुन्छ नि। त ब्रह्मचारी ब्राह्मणको अरू कोहीसँग चाहिँ ती कन्या किनेर ती कन्यालाई आफ्नो बनाएर, आफ्नी छोरी बनाएर तिनलाई दान गराइदिने, विशेष बस्ने घर दिने, जग्गा दिने, भूमि दिने, धन दिने, यस्तो प्रकारको पहिले पहिले हजुरहरूले कुरा सुन्नुभएको होला। त्यही कुरा हो यो भन्न खोजेको कुरो। त यसरी दान दिने। त यसरी कन्यादान गर्ने मनुष्य त्यस कन्याका साथै त्यसका सन्तानका शरीरमा जति रौँ हुन्छन् त्यति नै हजार वर्षसम्म रुद्रलोकमा प्रतिष्ठित हुन्छन् भनेर यसरी बताइएको छ। ल हेर्नुहोस्, तावत वर्ष सहस्राणि रुद्रलोके महीयते, यस्ता प्रकारका कुराहरू बताइयो प्यारो भक्त भागवत। अब यहाँ अगाडि गएर 16 महादान अन्तर्गत 13औं दान हिरण्य वृष दानको विधिका बारेमा बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, हिरण्य वृषदानं च कथयामि समासतः वृषरूपं हिरण्येन सहस्रेणाथ कारयेत्। भन्नुहुन्छ अब म हिरण्य वृष दानका सम्बन्धमा संक्षेपमा वर्णन गर्दछु। 1000 सुवर्ण मुद्राद्वारा साँडेको एउटा प्रतिमा बनाउनु अरे प्यारा भक्त भागवतहरू। के बनाउनु? साँडेको प्रतिमा बनाउनु। अथवा बुद्धिमान मनुष्यले त्यसको 10,000 सुवर्ण मुद्राको आधाका आधा भागले अथवा त्यसको पनि आधाको आधा भागले अथवा 100 भाग अथवा 108 स्वर्ण मुद्राले धर्मरूपी वृषभ साँडेको निर्माण गर्नु। आफ्नो सामर्थ्यले जति भ्याउँछ त्यति गर्ने हो प्यारा भक्त भागवतहरू। सक्नेले त अब सुनको पाडै पनि दान गर्लान् होइन, नसक्नेको कुरो हो यो। अहिलेको जमानामा यो पनि गाह्रै हुन्छ। त त्यस वृषभको निधारमा स्फटिक मणिको अर्ध चन्द्रमाकार पुण्ड्र बनाउनु पर्दछ, भनेको त्रिपुण्ड्र यस्तो अर्ध चन्द्रमाकारको बनाउनु पर्यो। त त्यसका खुर चाँदीले ग्रीवा पद्मराग मणिले र ककुत जुरो गोमेदले बनाउनु पर्दछ। त्यसका घाँटीमा रत्नजडित घन्टीहरूको माला लगाइदिनुपर्छ। त्यसपछि साना साना क्षुद्र घन्टीहरूका मालाले आवृत हुनुभएका शिवजीको एउटा मूर्ति निर्माण गर्नुपर्दछ। त्यसपछि पहिले बताइए अनुसारको शुभ ठाउँमा र शुभ समयमा वेदीको माथि बनाइएको मण्डलमा त्यस वृषेन्द्रलाई पश्चिमाभिमुख बनाई अगाडि राख्नुपर्छ, भनेको पश्चिमतिर फर्काएर राख्नुपर्दछ। त्यसपछि साँडेमा सवार हुनुभएका वृषध्वज शिवजीको भक्तिपूर्वक पूजा गर्नुपर्छ। पहिले पुनः नमस्कार गर्नुपर्छ। त्यस पछाडि समाहित चित्त भएर गायत्री मन्त्रद्वारा वृषेन्द्रको पूजा गर्नुपर्छ। तीक्ष्ण शृङ्गाय विद्महे धर्मपादाय धीमहि तन्नो वृषः प्रचोदयात्। यस मन्त्रले वृषभको विधिपूर्वक पूजा गर्नुपर्दछ। यस्ता प्रकारले विधिपूर्वक पूजा गरिसकेपछि धर्मको अभिवृद्धिका लागि आफ्नो सामर्थ्य अनुसार घृत अन्न आदिले हवन गर्नुपर्छ। यसरी सम्यक प्रकारले पूजा गरी उक्त वृषभ साँडे शिवजीलाई अर्पण गर्नुपर्छ अथवा ब्राह्मणलाई दिनुपर्दछ। आफ्नो सामर्थ्य अनुसार उनीहरूलाई दक्षिणा पनि दिनुपर्दछ। जुन मनुष्यले भक्तिपूर्वक यस प्रकारको अत्युत्तम वृष दान गर्दछ भने ऊ शिवजीको अनुचर भनेको सेवक हुन्छ अरे। भगवान शिवजीको अनुचर हुन मन छ, सेवक हुन मन छ, भगवानको साथैमा बस्न मन छ भने यो विधि गर्न पर्यो। यस्तो प्रकारको विधि रहेको छ। शिवस्यानुचरो भूत्वा तेनैव स मोदते, यस्तो राम्रो विधि छ। त अर्को गएर यहाँ सोह्र महादान अन्तर्गत 14औं सुवर्ण गजदानको विधिका बारेमा बताइएको छ। सनत कुमार भन्नुहुन्छ, गजदानं प्रवक्ष्यामि यथावदनुपूर्वशः द्विजाय वा शिवायाथ दातव्यः पूज्य पूर्ववत। अब म क्रमानुसार सुवर्ण गजदानका सम्बन्धमा यथार्थ वर्णन गर्दछु भनेर सनत कुमार भन्नुहुन्छ। पहिले बताइए अनुसार नै सुवर्ण गजको विधिवत पूजा गर्नुपर्छ। यसरी विधिवत पूजा गरी उक्त सुवर्ण गज शिवजीलाई अथवा ब्राह्मणलाई अर्पण गर्नुपर्दछ। 1000 परिणाम भएका निष्कले अथवा त्यसका आधाले अर्थात् 500 निष्कले अथवा त्यसका आधाका पनि आधाले शुभ लक्षणले युक्त भएको र सबै लक्षणले विभूषित भएको सुनको अथवा चाँदीको गज भनेको हात्ती बनाउनु पर्दछ। पहिले बताइएको शुभ स्थान एवं शुभ समयमा उक्त सुवर्ण गज सुनको हात्ती महादेवलाई अर्पण गर्नुपर्छ पहिले, अथवा पूर्वोक्त देशकालको अभावमा पनि अष्टमी तिथिमा परमेष्टि शिवजीलाई उक्त सुवर्ण गज अर्पण गर्नुपर्छ। अथवा शिवजीलाई उद्देश्य बनाएर पहिले बताइए अनुसार नै सम्यक प्रकारले शिवजीको पूजा गरी धनहीन तर श्रोत्रिय, धन चाहिँ नभएको तर श्रोत्रिय भनेको वेद जानेको, पुराण जानेको यस्तो हो अग्निहोत्री ब्राह्मणलाई उक्त गज अर्पण गर्नुपर्दछ। जुन मनुष्यले शिवभक्तिले युक्त भएर गजदान गर्दछ भने ऊ लामो समयसम्म स्वर्गमा बस्छ र अर्को जन्ममा गजपति सार्वभौम राजा बन्दछ। स्थित्वा स्वर्गे चिरम कालम राजा गजपतिर्भवेत् भनेर यसरी बताइएको छ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। अब अगाडि गएर 16 महादान अन्तर्गत 15औं लोकपालाष्टक दानको बारेमा बताइयो। यहाँ त्यसको विधि के छ त? लोकपालाष्टकम दिव्यम साक्षात् परम दुर्लभम सर्वसम्पत्करम गुह्यम परचक्र विनाशनम भन्नुहुन्छ। अब म लोकपालाष्टक दानका सम्बन्धमा बताउँछु। यो दान दिव्य परम दुर्लभ सम्पूर्ण सम्पत्ति प्रदान गर्ने, गोपनीय शत्रुका राज्यको विनाश गराउने, आफ्नो देशको रक्षा गर्ने, स्तुत्य हात्ती घोडा आदिको वृद्धि गराउने, छोराको वृद्धि गराउने, पुण्यदायक एवं गो ब्राह्मणको कल्याणकारक छ। यसरी बताइएको छ। पहिले बताइएको शुभ स्थानमा त्यही विधि अनुसार एवं शुभ समयमा वेदीको माथि मण्डल बनाएर त्यसका बीचमा शिवजीको स्थापना गर्नुपर्छ र स्थापना गरी सम्यक प्रकारले उहाँको पूजा गर्नुपर्छ। र यसरी पूजा गरी नियमानुसार र क्रमानुसार आठै दिशामा बालुकामय स्थण्डिल बनाउनुपर्छ। त्यसपछि उक्त आठै वेदीमा नयाँ कपडाका आसनमा वेद वेदाङ्गमा पारङ्गत जितेन्द्रिय उत्तम कुलमा उत्पन्न एवं सबै शुभ लक्षणले सम्पन्न आठवटा ब्राह्मणहरूलाई शिवाभिमुख आसीन बनाई पूजा गर्नुपर्दछ। दिव्य वस्त्र एवं आभूषणहरूले अलङ्कृत बनाई गन्ध पुष्प एवं धूपले लोकपालका मन्त्रहरूको उच्चारण गर्दै क्रमैले ब्राह्मणहरूको पूजा गर्नुपर्छ। गन्ध पुष्पैः सुधूपैश्च ब्राह्मणा नरचयत क्रमात् भनेर बताइएको छ। क्रम टुट्नु चाहिँ हुँदैन। त त्यसपछि पहिले बताइएको विधिको अवलम्बन गरी अग्निमा हवन गर्नुपर्छ। लोकपालका मन्त्रद्वारा घृत एवं समिधाले क्रमैले अग्निकार्य हवन सम्पन्न गर्नुपर्छ। यस प्रकार विधानपूर्वक हवन गरी शिवभक्त आचार्यले यजमानलाई बोलाएर उनीबाट सबै अलङ्कारले विभूषित विप्रहरूको पूजा गराई लोकपालका मन्त्रहरूद्वारा उनीहरूलाई अलग अलग द्रव्य एवं 10 निष्क सुवर्णको अलङ्कार उपलब्ध गराइदिनुपर्छ। 10 निष्क परिणामको आसन बनाउनुपर्छ अथवा बनाउन दिनुपर्छ। त्यहाँ सुनको आसनमा विधिपूर्वक शिवजीलाई स्नान गराउनुपर्छ। त्यसपछि आफ्नो सामर्थ्य अनुसार दक्षिणा दिनुपर्छ। जुन मनुष्यले उपर्युक्त विधि अनुसार भक्तिपूर्वक लोकपालाष्टक दान गर्छ भने ऊ लामो समयसम्म लोकपालहरूका नजिकमा बसी बुद्धिमान एवं चक्रवर्ती राजा बन्दछ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। ल हेर्नुहोस् त अगाडि गएर सनत कुमार भन्नुहुन्छ 16 महादान अन्तर्गत 16औं त्रिमूर्ति दानको विधि यहाँ बताइएको छ। अथान्यत सम्प्रवक्ष्यामि सर्वदानोत्तमोत्तमं पूर्वोक्त देशकाले च मण्डपे च विधानतः। भन्नुहुन्छ अब म सबै दानहरूमा अत्युत्तम अर्को त्रिमूर्ति दानको विषयमा सम्यक प्रकारले बताउँछु। पूर्वोक्त स्थानमा एवं समयमा नियमानुसार मण्डल एवं वेदीको निर्माण गर्नुपर्छ। त्यसपछि परम भक्तिपूर्वक शिवकुण्ड बीचमा भएको स्थण्डिलमा शिवजीको स्थापना गरी उहाँको छेउमा पहिले विष्णुको त्यसपछि पद्मयोनि ब्रह्माको स्थापना गर्नुपर्छ। आदिमा प्रणव लगाएको शिव मन्त्रले र आफ्ना मन्त्रले विधिपूर्वक विष्णुको र ब्रह्माको पूजा गर्नुपर्छ। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ब्रह्म ब्राह्मण वृद्धाय ब्रह्मणे विश्ववेधसे शिवाय हरये स्वाहा स्वाहा वौषट वषट तथा हराय सर्व पाप हारकाय नमः। यसरी विधानपूर्वक पूजा गरी पछिबाट हवन गर्नुपर्छ। ब्रह्मा एवं विष्णु यी दुवै देवताका लागि अलग अलग कुण्डको स्थापना गरी सबै हवनीय द्रव्यद्वारा हवन गर्नुपर्छ र आचार्य सहित वेदमा पारङ्गत दुईवटा ऋत्विकको व्यवस्था गर्नुपर्छ। ब्रह्मा, विष्णु एवं शिवलाई लक्ष्य गरी ब्राह्मणहरूलाई उचित दक्षिणा दिनुपर्छ। वस्त्र, आभरण, गहना एवं सबै अलङ्कार, स्रक, चन्दन आदि तथा यसकै साथमा 108 उत्तम स्वर्ण मुद्राहरू अलग अलग ती ब्राह्मणलाई दिनुपर्दछ। वस्त्राभरण संयुक्तम सर्वालङ्कार संयुतम यसरी बताइएको छ। श्रीमान गुरु आचार्य एउटै हुनुहुन्छ, तर पनि उहाँलाई साक्षात ब्रह्मा, विष्णु एवं शिव मानेर अलग अलग तीनवटा मूर्ति दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई र दीनदुखीहरूलाई एवं दृष्टिविहीनहरूलाई भोजन गराउनु पर्दछ। त्यसपछि अभिषेक आदि शिवार्चन विधि क्रमैले सम्पन्न गर्नुपर्दछ। शिवार्चना च कर्तव्या स्नपनादि यथाक्रमम्। यस्ता प्रकारले यहाँनिर यी कुराहरू बताइयो। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्। अब यहाँनिर जुन दानको बारेमा थियो, 16वटा महादानहरूको बारेमा हजुरहरू समक्षमा चर्चा भयो। हजुरहरू समक्ष हामीले आज यति नै वर्णन गऱ्यौँ।
अब धेरै पनि छैन समय, लिङ्ग महापुराण सकिनै लागेको छ हजुरहरू समक्ष। अब भोलि जीवित अवस्थामा गरिने जो जीवित श्राद्ध विधि हुन्छ नि, जस्तै हामीले जीवित अवस्थामा नै आफ्नो श्राद्ध गर्न सक्छौँ कि आफ्नो काजक्रिया हामीले जीवित अवस्थामा नै गर्न सक्छौँ। पछि हाम्रो काजक्रिया अरूले गर्दैलान् अथवा नगर्दैलान्, अथवा हाम्रो श्राद्ध गर्दैलान् अथवा नगर्दैलान्, त्यसमा हामीलाई शङ्का छ हैन। आजको चाहिँ अब छोराछोरीको अवस्था त्यही हो, हरेक कुरा। अब यस्तो अवस्थामा जीवित अवस्थामा कसरी जीवित श्राद्ध हुन्छ त्यसको विधि यहाँनिर बताइएको छ। त्यो विधि भोलिको भागमा हजुरहरू समक्षमा राखिनेछ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्।
प्यारा भक्त भागवतहरू, अब केही दिनमा, अब धेरै दिन छैन, श्री लिङ्गमहापुराण श्रवण गर्दै आइरहनु भएको छ हजुरहरूले। अब लगभग 2-4 दिनमा श्री लिङ्गमहापुराण को यो कथा प्रवचन सकिन्छ। त्यसपछि हामीले हजुरहरू समक्षमा चतुर्मासको समय रहन्छ। त्यो समयमा भ्याइएछ भने चतुर्मास भरि कुनै पनि एउटा पुराण हजुरहरू समक्षमा राखिनेछ। प्यारा भक्त भागवतहरू, अब भएन भ्याइएन भने पोहोर पोहोर उदी पनि हामीले राखेकै छौँ, चतुर्मास भागवत कथा राखेका छौँ होइन, हजुरहरूले श्रवण गर्न पाइहाल्नुहुन्छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय हो।